सुरक्षा हुनुपर्छ र यातायात व्यवस्थित हुनुपर्छ भन्ने माग लिएर विद्यार्थीहरूले त्यहाँ विरोध कार्यक्रम गर्यो र ढाका बन्द गरियो र त्यो बन्द भनेको अकुपाई ढाका भन्ने नाम दिइएको छ र त्यही अकुपाई ढाकाको विषयलाई लिएर हाम्रो साथी संसार प्रसिद्ध फोटो पत्रकार शाहिदुल आलमले लाइभ गरिरहनु भएको थियो, रिपोर्टिङ गरिरहनु भएको थियो। त्यही क्रममा उहाँको क्यामेराहरू तोडफोड भयो र त्यसपछि 5 तारिक जुलाई अगस्तको 5 तारिक राति 10 बजेतिर घरबाट अपहरण गरियो र अपहरण गर्न आउने व्यक्तिहरू भनेको सादा पोसाकका थिए र अपहरण गरिसकेपछि कहाँ लग्यो भन्ने कुरा कसैलाई पनि जानकारी भएन। भोलिपल्ट मात्र 6 तारिकमा थाहा भयो कि बंगलादेशको चाहिँ डिटेक्टिभ क्लबले उहाँलाई चाहिँ अपहरण भनेको गिरफ्तार गरिएको भन्ने कुरा र अहिले बंगलादेशको हाइकोर्टमा अहिले मुद्दा चलिरहेको छ र हामी आशा गर्छौँ बंगलादेशको सरकारले हाम्रो फोटो पत्रकार साथी शाहिदुल आलमलाई निशर्त रिहा गर्नेछ। Free Shahidul Alam, support to Bangladesh, solidarity to Bangladesh.